यतिखेर हाम्रो बिचमा जसपाका प्रभावशाली नेता पूर्व मन्त्री रकम चेम्जोङ हुनुहुन्छ। रकमजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हवस् सर, धन्यवाद।
अब तपाईँहरूको पार्टी फुट्यो होइन, जसपा किन फुट्यो मलाई बताउनु त रकमजी, त्यहाँबाट सुरु गरौँ।
अहिले फुटिरहेको छैन, फुट्ने सम्भावना पनि छ, अब जुट्ने सम्भावना पनि छ।
तर फुट्ने सम्भावना बढ्यो नि त, उपेन्द्र यादवले भनिसक्नुभयो बाबुराम भट्टराई बाहिरिने पार्टीबाट।
यो होइन, त्यो त के भने उहाँहरूको बिचमा छलफल हुँदाखेरि अब मिल्न सकिँदैन भने छुट्दा पनि सौहार्दपूर्ण ढङ्गले छुटौँ भन्ने चाहिँ नि उहाँहरूको एउटा भद्र सहमति जस्तो चाहिँ नि बाहिर आयो होइन। अब छुट्दाखेरि पनि किन बाजेर छुट्ने भन्ने एउटा नेपाली राजनीतिमा चाहिँ छुट्दा बाज्ने, एकदम गाली गलौज गर्ने भन्ने खालको जुन राजनीतिक संस्कार छ त्यसलाई बदलौँ, एउटा चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ मिल्न सकिँदैन भने छुटौँ भन्ने प्रस्ताव चाहिँ आयो। अब त्यो अनुसार चाहिँ नि पार्टी एक हुँदैन कि भन्ने एउटा सम्भावना बढेको छ, तर त्यो छुटी त गएको छैन नि, फुटी त गएको छैन।
रकमजी, यतिखेर बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा धेरै तनावहरू छ, धेरै द्वन्द्व विवादहरू छ, एक आपसमा छ नि, उहाँहरू एकले अर्कालाई सिद्ध्याउने रणनीति बनाइरहनु भएको छ, वारपारको लडाइँमा हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ पार्टी फुटिसकेका छैन।
होइन होइन होइन, सिद्ध्याउने एकले अर्कालाई सिद्ध्याउने भन्ने भन्दा पनि के भने कतिपय कार्यशैलीगत कुराहरू उठेका छन्, राजनीतिक विषयहरूमा खासै विवाद छैन, कार्यशैलीका विवादहरू हुन्। कार्यशैलीका विवादहरूका हकमा चाहिँ बसेर छलफल गरेर मिलाउन सकिन्छ, पार्टीलाई एक बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ कुरो हो। तर अब बाबुरामजीहरू चाहिँ के भन्दाखेरि होइन, अब कतिपय चाहिँ साथीभाइहरू चाहिँ नि बाबुरामजी यहाँ बसे पनि जाने भन्ने खालको तहका कुराहरू पनि सुनिएका छन्। त्यसैले बाबुरामजीलाई एउटा अप्ठ्यारो के होला भने उहाँसँग आएका मान्छेहरू जो चाहिँ के भने यो पार्टीमा अब बस्न सकिँदैन भन्ने मनस्थिति बनाएका छन्, उनीहरूलाई चाहिँ एक ढिक्का बनाउनको लागि नि सम्भवतः अब यो पार्टीभन्दा बाहिर बस्दाखेरि एक ढिक्का बनाउन सक्छु कि भन्ने उहाँलाई लाग्यो आउन सक्छ। अब त्यस हिसाबले उहाँले यो पार्टीबाट अलगिने सोचाइ बनाएको पनि हुनसक्छ। तर मेरो चाहिँ विचारमा के हो भने यो पार्टीबाट अलगिएर उहाँले अर्को कुनै पार्टी बनाएर चाहिँ नि शक्ति आर्जन गर्न सक्नुहुन्छ, एउटा चाहिँ नि राष्ट्रिय पार्टी बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। वा अरू कुनै ठाउँसँग मिलेर अरू कुनै मर्ज भएर चाहिँ अब जानुहुन्छ भने चाहिँ उहाँको कुरो हो।
होइन रकमजी, तपाईँले भित्तैमै पुर्याउने काम गर्नुभयो त बाबुराम भट्टराईले त, उपेन्द्र यादवले उहाँको कुरा नसुन्ने,
होइन होइन, भित्तामा होइन, उहाँ बिचैमै हुनुहुन्छ। उहाँ चाहिँ सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ एकजना।
केन्द्रीय समितिको बैठकमा तपाईँहरू छलफल नगर्ने, बैठक नराख्ने, कार्यकारिणीको बैठक नराख्ने, तीनजना नेता एक ठाउँ बसेर छलफलमा नबस्ने।
नै हामीले त 27 र 28 गते केन्द्रीय समितिको बैठक चाहिँ नै आह्वान भइसकेको छ। केन्द्रीय समितिको बैठकमा सबै कुराहरू छलफल गर्न सकिन्छ। त्यो एउटा चाहिँ नि मञ्च हो जुन मञ्चबाट चाहिँ सबै खाले निर्णयहरू गर्न सकिन्छ। इभन विधान
होइन, केन्द्रीय समिति बैठक पनि राख्नुभयो, तर बाबुराम भट्टराईसँग परामर्श बिना राख्नुभयो नि त बैठक।
होइन, अब बैठकका निमित्त चाहिँ परामर्श भयो भएन भन्ने इम्पोर्टेन्ट कुरो होइन। मूलभूत रूपमा उहाँहरूले केन्द्रीय समितिको बैठक चाहियो, कार्य समितिको बैठक चाहियो होइन भन्ने खालका चाहिँ कुराहरू पनि आए। मलाई लाग्छ त्यस हिसाबले अध्यक्षजीले चाहिँ बैठक बोलाइदिनु भएको छ। कार्यकारी अध्यक्ष उपेन्द्रजी हो, उहाँले बोलाउनु भयो। त्यो बोलाएको कुरालाई पनि के नै विरोध गर्ने र चाहिँ के भन्दाखेरि नबोलाउनु पनि विरोध गर्ने भने त अब त्यसलाई त के भनेर त्यस्तो नहुनुपर्ने हो र बाबुरामजीहरूले यसलाई स्वागतै गर्नुपर्ने हो भन्ने मलाई लाग्छ। उहाँहरूको जे कुराहरू छन्, शैलीगत कुराहरू छन् भने, अरू व्यवहारका कुराहरू छन् भने, अरू विषयहरू छन् भने त्यो केन्द्रीय समितिको बैठकमा राखेर उहाँहरू छलफल गराउन सक्नुहुन्छ।
होइन, उहाँले त स्पष्ट रूपमा भन्नुभयो उपेन्द्र यादवसँग सँगै बसेर काम गर्न सकिँदैन, उहाँको कार्यशैलीमा पनि विमति छ।
त्यहाँ छलफल गरेर निचोड पुग्न सकिन्छ। होइन, यस्तो नि तपाईँ चाहिँ मन नपरेका मान्छेको सासै गनाउँछ भन्ने तहमा पुग्ने हो भने त राजनीतिमा त्यस्तो त हुँदैन, राजनीति त्यसरी चल्दैन होइन। किन धेरै टाउकाहरूको फरक फरक विचार सोचाइहरू हुन्छन्, कार्यशैली हुन्छन्। हामी विभिन्न चाहिँ राजनीतिक संस्कारबाट आएका छौँ, विभिन्न राजनीतिक दलहरूबाट आएका छौँ होइन, विभिन्न कम्युनिटीबाट आएका छौँ, विभिन्न जुन क्षेत्रबाट आएका छौँ। त्यसकारण स्वाभाविक रूपमा हाम्रो सोचाइहरू, कार्यशैलीहरू, व्यवहारहरू फरक हुन्छ। तर पनि के भने मिसन एउटै भएपछि त एक ठाउँमा बसेर काम गर्नु पर्यो होइन। अब त्यसले गर्दा त्यो हिसाबले चाहिँ नि एउटा फराकिलो सोचाइका साथ जाने हो भने पार्टीमा कुनै विवाद छैन। होइन चाहिँ फलानु मन परेन, यो कारणले मन परेन, उहाँ उसको व्यवहार मन परेन, मान्छे मन परेन, शैली मन परेन भन्ने तहबाट जाने हो भने त अब मलाई लाग्छ अर्को पार्टी बनायो भने फेरि पनि समस्या त्यस्तै आउँछ।
होइन, बाबुराम भट्टराई समूहको भनाइ के छ भन्दाखेरि उपेन्द्र यादवले संस्थागत रूपमा कुनै पनि काम गर्नु भएन, पार्टीमा एकलौटी ढङ्गले काम गर्नुभयो।
होइन, अब मैले बुझेसम्म पनि कार्यकारी समितिको सदस्य हुँ र यो पार्टीमा निरन्तर संस्थापनादेखि अहिलेसम्म आइरहेको छु। पार्टी चल्ने विधान अनुसार हो।
होइन पद्धति अनुसार हो। त्यस हिसाबले चाहिँ मिटिङ बैठकहरूको माध्यमबाट निर्णयहरू गर्ने हो होइन। ती कुराहरू चाहिँ नि नियमित रूपमा भइराखेका छन् र भर्खरै पनि के भने 27-28 गते असारका लागि चाहिँ केन्द्रीय समितिको बैठकको आह्वान भएको छ र केही नै सबै कुराहरू छलफल हुन्छन्।
होइन, अहिलेसम्म मलाई बताउनुहोस् त रकमजी, केन्द्रीय समितिको बैठक नबसेको कति भयो भन्नुहोस् त?
त्यहाँबाट निर्णय हुने कुरो नै मलाई लाग्छ पद्धतिसङ्गत कुरो हो।
करिब करिब 10 महिना भयो केन्द्रीय समितिको बैठक नबसेको तपाईँको पार्टीको।
नै त्यो त यत्रो चुनाव हामीले फेस गर्नु चुनाव
होइन, कार्यकारिणी समितिको बैठक बसेको छैन। तीनजना शीर्ष नेताहरू उपेन्द्र यादव, बाबुराम भट्टराई र अशोक राई एक ठाउँमा बसेर छलफल गर्न सक्नुहुन्न, अनि तपाईँ भन्नुहुन्छ पार्टी फुट्दैन।
होइन, त्यही त भन्दैछु। होइन, तिनजना बस्नु नबस्नु उहाँहरूको विषय हो, उहाँहरूले बस्नु पर्थ्यो। अब कोही चाहिँ नि पूर्वतिर हुनुहुन्थ्यो, कोही पश्चिमतिर, कोही कता, त्यसो भएको हुनाले बस्नु सक्नु भएन होला। अब निर्वाचन पछाडि समीक्षाका लागि जिल्लाहरूलाई चाहिँ समीक्षाको प्रतिवेदन पठाऊ भनेको थियो, अब भर्खर आइपुग्यो होला सम्भवतः। त्यसको चाहिँ निर्वाचन परिचालनको चाहिँ जिम्मेवारी चाहिँ अशोकजीलाई थियो, उहाँले प्रतिवेदन बनाउँदै गर्नु होला। यी सब कुराहरूको चाहिँ आधारमा सम्भवतः चाहिँ 27-28मा बैठक बोलाइएको होला। त्यसैले 27-28को बैठकबाट सबै कुराहरू चाहिँ निर्गोल गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, निचोडमा पुग्न सकिन्छ, पार्टीलाई कसरी चाहिँ अगाडि बढाउने हो त्यसबारेमा कुरा गर्न सकिन्छ, कसैका शैलीगत त्रुटिहरू छन् भने त्यसलाई सुधार्न सकिन्छ होइन। त्यसैले मलाई लाग्छ पार्टीभित्र सैद्धान्तिक रूपमा विचारको हिसाबले, राजनीतिक हिसाबले र ठुलो त्यस्तो चाहिँ नि होइन एकलौटी एकाल काँटे ढङ्गले चल्यो भन्ने हिसाबले चाहिँ समस्या म देख्दैन होइन।
होइन, उपेन्द्रजीले पार्टी हाँक्नु पर्थ्यो, हाँक्न सक्नु भएन, उहाँ असफल बन्नुभयो।
अब त्योभन्दा अरू कुराहरू छन्, अरू नै कुराले अभिप्रेरित भएर हो भने त्यो अर्कै विषय हो
डाक्टर बाबुराम भट्टराईको भनाइ के छ भने कि त उहाँले छोड्नु पर्यो अध्यक्ष, कि त भने म पार्टीमा बस्न सक्दिनँ, मलाई जिम्मेवारी दिनु पर्यो।
होइन। त्यो भने त त्यो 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 भने त के हो भन्दाखेरि पार्टीको चाहिँ जो के अरे विधान छ नि, विधान र ले तोकेको र अहिलेको चाहिँ यो पार्टीमा जो शक्ति सन्तुलनका आधारमा बनेका सिर्जना भएका पदहरू छन् होइन, त्यस आधार ती कुराहरूलाई खलबल्याउने काम भयो भने मलाई लाग्छ पार्टी चल्दैन। मूलभूत रूपमा चाहिँ के भने अहिले अध्यक्ष उपेन्द्र यादव पनि शक्ति सन्तुलनका आधारमा दुईटा तिनवटा पार्टीहरू एक हुँदाखेरि उहाँले अध्यक्ष पद पाउनु भएको हो होइन, त्यो एउटा शक्तिको आधारमा, उहाँको पार्टीको शक्तिको आधारमा प्राप्त भएको हो। बाबुरामजी अहिले सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, त्यो पनि चाहिँ शक्ति सन्तुलनकै आधारमा त्यो ठाउँमा उहाँ हुनुहुन्छ। अशोकजी चाहिँ नि होइन वरिष्ठ नेता हुनुहुन्छ, त्यो पनि शक्ति सन्तुलनकै आधारमा। त्यसैले अहिले महाधिवेशनबाट आएको यो केन्द्रीय समिति वा चाहिँ कार्यकारी समिति वा पदहरू होइन, त्यसैले यो सबै सेलेक्टेड हुन्, यो एउटा शक्ति सन्तुलनका आधारमा सिर्जना भएका पदहरू हुन्। अनि त्यो पदलाई तपाईँ चाहिँ खलबल्याउनु भयो भने मलाई लाग्छ पार्टी चाहिँ को शक्ति सन्तुलन खलबिन्छ, त्यसले पार्टी एक हुँदैन। त्यसो भएको हुनाले मलाई लाग्छ अहिले हामी जहाँ छौँ यी कुराहरूलाई त हामीले एउटा रोड म्यापै बनाएको छ कि यो विधान अधिवेशन गर्ने, नयाँ विधान बनाउने, त्यो नयाँ विधानका आधारमा महाधिवेशन गर्ने र महाधिवेशनद्वारा नयाँ नेतृत्व चयन गर्ने। त्यतिन्जेल त धैर्य गर्नु पऱ्यो नि होइन, त्यतिन्जेल धैर्य त गर्न सक्नु पऱ्यो।
अब मन्त्रीहरू परिवर्तन गर्ने कुरा गर्नु भएको छ उपेन्द्र यादवले, त्यसमा संस्थागत निर्णय भएको छ मलाई बताउनुहोस् रकमजी, तपाईँहरू बैठकमा बसेर मन्त्रीहरू फेरबदल गर्ने निर्णय गर्नुभएको हो कि एकलौटी उपेन्द्र यादवको निर्णय हो यो?
सिस्टम यही नै हो, पद्धति यही नै हो। त्यो एउटा के हो भने पहिले नै जतिखेर चारजनालाई मन्त्री परिषदमा पठाइयो उतिखेरै समझदारी भएको विषय हो। त्यो चाहिँ नि संसदीय दलमा, केन्द्रीय कार्यकारी समितिमा समझदारी भएको विषय हो। त्यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा होइन तपाईँ चाहिँ नि अध्यक्षले कन्सल्टेसन गरेर चाहिँ के भने पठाए भइहाल्यो भन्ने एउटा अन्डरस्ट्यान्डिङ हो। त्यो चाहिँ नि त्यो फेरि यहाँ एउटा भ्रम के छ भने एकलौटी रूपमा बोलायो भन्ने पनि भ्रम छ कि वास्तवमा त्यो होइन। 11 गते पनि बैठक बसिया, के अरे भन्दाखेरि अनौपचारिक बैठक बसिएको थियो र 13 गते पनि
त्यसमा बाबुराम भट्टराई हुनुहुन्थ्यो नि त, उपेन्द्र यादवले कसैलाई थाहा नै दिनु भएन।
होइन, त्यसमा होइन, त्यसमा बाबुराम भट्टराईका पक्षधर भनिएका केही साथीहरू जस्तो चाहिँ के भन्दाखेरि हाम्रो के अरे गङ्गनारायणजी हुनुहुन्थ्यो, दुर्गा स्वरूपजी हुनुहुन्थ्यो, डम्बर खतिवडाजी हुनुहुन्थ्यो 11 गतेको बैठक। अनि 11 गतेको बैठकले नै 13 गते बसौँ भन्दा फेरि बसौँ भन्ने कुरो भएको थियो। खासमा 12 गते बसौँ भनेको थियो, 12 गते अरू नै के परेर 13 गते चाहिँ बसियो। त्यसैले के भने खबरै भएन भन्ने पनि मलाई त्यस्तो लाग्दैन होइन। अब 11 गते आउन सक्ने 13 गते आउनु भएन, अब होइन त्यस्तो ऊ भयो। त्यसले गर्दाखेरि के भने यो चाहिँ एकदमै एकल काँटे एकपक्षीय वा होइन ढङ्गले चाहिँ भयो भन्ने कुरो चाहिँ होइन।
होइन, एकल काँटे एक पक्ष भयो भने त बाबुराम भट्टराईको तर्क छ, किन भन्दाखेरि उपेन्द्र यादवले कार्यकारिणीको बैठक भनेर मान्छेहरू बोलाउने अनि आफ्नो पक्षमा इन्ट्रेस्ट अनुसार काम गर्ने र केन्द्रीय समितिको बैठकदेखि कार्यकारिणीको बैठकमा चाहिँ उहाँले एउटा रणनीति के बनाउनु भन्दाखेरि पेले लिएर जाने बाबुराम भट्टराईलाई।
अनि उहाँले तर्क गर्न सक्नुहुन्छ, उहाँलाई त्यो फिलिङ भएको हुनसक्छ। होइन, पेल्ने भन्ने के कुरो हुन्छ? पार्टीको त पार्टी कमिटीहरूको बैठकको चाहिँ आफ्नो चाहिँ जुन ढङ्गले चल्ने हो, जे रूपमा जुन किसिमले निर्णय लिने हो त्यही प्रक्रियाबाट जाने नै हो। अनि त्योभन्दा त्यही नै एउटा डेमोक्रेटिक प्रोसेस हो। डेमोक्रेटिक प्रोसेसद्वारा जे निर्णय हुन्छ ती कुरा त सबैले मान्नु पऱ्यो नि।
त्यसो भए मन्त्रीहरू कहिले फिर्ता आउँछन् ठ्याक्कै भन्नुहोस् मलाई।
म त त्यो त अब चाँडै होला, म समय त कसरी तोक्न सकौँला र।
पार्टीको निर्णय भइसक्यो आधिकारिक रूपमा
त्यही त होइन, आधिकारिक त पहिले नै निर्णय थियो, आधिकारिक निर्णय त पहिले नै थियो कि बदल्ने होइन, बदल्ने निर्णय त पुरानै हो।
मन्त्री फिर्ता बोलाउने निर्णय
अब कसलाई बदल्ने भन्दा कन्सल्टेसन गरेर उहाँले चाहिँ अब पठाइदिनु होला।
होइन। अशोक राईलाई फकाउनको लागि उहाँले चाहिँ उपेन्द्र यादवले पत्नीलाई किन मन्त्री बनाउनु सुशीला श्रेष्ठलाई, मलाई बताउनुहोस् त, कारण के हो?
म त्यस्तो लाग्दैन मलाई अहिले गैर सांसद मन्त्री बन्ला नि त,
बाहिर आइसकेको छ, सुशीला श्रेष्ठलाई मन्त्री बनाउने 6 महिनाको लागि गैर सांसद पनि मन्त्री बन्न सक्छ।
मलाई लाग्दैन अहिले गैर सांसद मन्त्री बन्छन्।
एकीकृत समाजवादीले पनि बनायो नि गैर सांसदलाई मन्त्री, शेरबहादुर कुँवरलाई बनायो, गोविन्द बन्दीलाई बनायो,
एकीकृत होइन, एकीकृत समाजवादीले के गर्यो भन्ने बुझेँ, एकीकृत समाजवादीले के गर्यो भन्नेसँग त हामीलाई के कन्सर्न भयो र? उहाँहरूले उहाँहरूको सोभरेन पार्टी हो, उहाँहरूले बनाउनु भयो, उहाँहरूको निर्णय हो त्यो होइन। त्यसमा त हामीले भन्नु केही छैन। हामी के गर्छौँ भन्नेमा चाहिँ मलाई जहाँसम्म लाग्छ गैर सांसद मन्त्री बन्दैन।
गैर सांसद मन्त्री बन्दै सुशीला श्रेष्ठ मन्त्री बन्नुहुन्न।
अनि सुशीलाजीको कुरो गरेँ होइन, मैले नीतिगत कुरा गरेँ कि अहिले गैर सांसदलाई बनाउने कुरो चाहिँ
होइन, तपाईँले नीतिगत कुरा गर्नुभयो, तर अशोक राईलाई फकाउनको लागि, रिजाउनको लागि उपेन्द्र यादवले अर्को कार्ड प्रयोग गर्नुभयो क्या।
त्यो कुरो चाहिँ मलाई थाहा भएन। र मलाई जहाँसम्म छलफलहरू हुँदाखेरिको कुरो, अनौपचारिक छलफलहरूमा गैर सांसदलाई अहिले बनाउन सकिँदैन भन्ने नै मैले बुझ्या हो।
अब नयाँ अनुहार को को जाँदैछन् त सरकारमा, मलाई बताउनुहोस्, को को मन्त्री बन्दैछन्?
त्यो त म कसरी भनौँ, अब नगइकन भन्न सकिएँ, निर्णय नभइकन भन्न सकिएँ।
तपाईँ पार्टीको नेता हो, उपेन्द्र यादवको निकट व्यक्ति हो नि त रकमजी।
अनि आवश्यकता अनुसार चाहिँ के भन्दाखेरि अब अदली बदली गर्ने हो होइन। अब त्यो अदली बदलीमा चारैजना पनि हुन सक्छन्, तिनैजना हुन सक्छन्, दुईजना हुन सक्छन्, आवश्यकता अनुसार चाहिँ अब होला।
त्यसमा तपाईँले मन्त्रीमण्डलमा छ नि फेरबदल गरिसकेपछि, नामहरू नयाँ पठाइसकेपछि पार्टीभित्र फेरि भुइँचालो जाला नि, समस्या आउला नि।
नजाला मेरो ख्यालमा, किनभने हाम्रो पार्टीका मन्त्रीहरू जो हुनुहुन्छ, मन्त्रीहरू समेत बसेर चाहिँ के भने यी छलफलहरू, अनौपचारिक छलफलहरू भएका छन् र उहाँहरू एकदमै सहमत हुनुहुन्छ। मलाई लाग्छ मन्त्री परिषदबाट उहाँहरू हट्दाखेरि रोइ कराई आलाप विलाप गर्नु होला जस्तो मलाई लाग्दैन।
पार्टीको निर्णय सबैले मान्छन्।
मान्छन्।
त्यसो भए जाँदा जाँदै अब 5 दलीय गठबन्धन अगाडि बढ्छ कि बिचमै तुइन्छ, भत्ताभुङ्ग हुन्छ, लथालिङ्ग हुन्छ,
पाँच दलीय गठबन्धन त न्यूनतम आगामी चुनावसम्म जान्छ,
चुनावसम्म जान्छ, यसमा तलमाथि हुँदैन।
हुँदैन।
तर समस्या छ नि, कसरी गठबन्धन गर्ने, कसरी तालमेल गर्ने, मापदण्ड बनाउनु पर्ला नि।
किनभने माधवजीहरू समेतको त पाँच दलीय भन्ने छ।
होइन, मापदण्ड चाहिएन, सिटको तालमेल हुनु परेन,
ए मापदण्ड त अब होइन, यस्तो नि त के भन्दाखेरि हरेक पार्टीका चाहिँ नि चार पाँचजना, चार पाँचजना, 5-10 जना यस्तैको बिचमा तालमेल होला। अब 100% चाहिँ 100% त नहोला। भनेको मतलब के भने
100% चाहिँ तालमेल हुँदैन।
100% सम्भव त नहोला। काङ्ग्रेसको पनि त्यो खालको सोचाइ भए जस्तो देखिँदैन, अरूको पनि त्यस्तो देखिँदैन।
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू मन्त्री बन्न झगडा गर्नु भएको छ, व्यक्तिगत स्वार्थको लागि झगडा गर्नु भएको छ, देशमा ठुलो समस्या छ, अर्थतन्त्र तहसनहस भएको छ, महँगी बढेको छ, सुशासन छैन, भ्रष्टाचार बढेको छ, तपाईँहरू बोल्नुहुन्न
होइन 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 होइन, सुन्नु न, हाम्रो पार्टीमा मन्त्री होइन, हाम्रो पार्टीमा मन्त्रीका लागि त्यो छिनाझपटी छैन र त्यसमा विवाद पनि छैन त्यसमा।
किन छैन? देखाइसक्नुभयो, बाहिर छताछुल्लो आइसक्यो तपाईँको पार्टीमा मन्त्री बन्नको लागि के के भयो दौडधुप।
नै होइन, मन्त्रीका लागि त्यत्रो ऊ छैन। मलाई लाग्छ मन्त्रीमा भएका साथीहरू पनि फर्किनका लागि तयारै हुनुहुन्छ, पार्टीको निर्णयलाई मान्नेको लागि तयारै हुनुहुन्छ। यसमा चाहिँ के भन्दा अब यत्रो चाहिँ नि बाहिर आइसक्यो, अब फिर्ता हुने कुरो आइसक्यो, तैपनि कुनै मन्त्रीले प्रतिक्रिया दिनुभएको छैन कि म फर्किन्छु वा फर्किन्न, यो गलत हो सही हो, म यो ठिक बेठिक आदि इत्यादि कसैले प्रतिक्रिया दिनुभयो त छैन नि, होइन। अब यस पार्टीमा केही समस्याहरू थिए, तर हामी कहाँ त्यो खालको समस्या अहिले छैन।
राजेन्द्र श्रेष्ठले दिइसक्नुभयो,
र जो फर्किनुहुन्छ एकदमै खुसी साथ फर्किनुहुन्छ र जो जानुहुन्छ एउटा जिम्मेवारी बोधका साथ जानुहुन्छ। हामी कहाँ मन्त्री पदका लागि त्यत्रो ठुलो छिना झपटी छैन। समस्या के हो भने बाबुरामजीले पार्टी छोड्नु होला, यो होला त्यो होला भन्ने चाहिँ मिडियाहरूमा बढी चाहिँ अब आइराखेका छन्। जति अब त्यो चाहिँ विषयमा हामी कहाँ अलिकति कार्यकर्तामा केही निराशा, केही कौतूहलता त्यो चाहिँ सिर्जना भएको छ। त्यसैले अब यो बारेमा हामी चाहिँ अब केन्द्रीय समितिको बैठकबाट एउटा टुङ्गोमा पुगेला, त्यहाँ भएका बाबुरामजीका समस्याहरूलाई त्यहाँ समाधान होलान्, उहाँको गुनासाहरू सुनिएला, त्यसलाई चाहिँ सम्बोधन होला र पार्टीमा फेरि पनि एकताबद्ध भएर अगाडि जाने एउटा वातावरण तयार होला भन्ने मलाई चाहिँ लाग्छ।
बाबुराम भट्टराईले जसपा छोड्दाखेरि तपाईँलाई घाटा हुन्छ कि फाइदा हुन्छ, मलाई बताउनुहोस्।
भने कुनै पनि पार्टीबाट एकजना मान्छे निस्किँदा त स्वाभाविकमा घाटै मान्नुपर्छ त्यसलाई भने बाबुरामजी जस्तो एउटा राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व होइन, देशी विदेशीले चाहिँ पत्याएको मान्छे है, र चाहिँ नेपाली राजनीतिमा सबैभन्दा लेखापढा मान्छे होइन भने उहाँले पार्टी छोड्दाखेरि अब चाहिँ नाफा हुन्छ भनेर कसरी भन्नु, घाटै होला नि।
Thank you so much रकमजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् हवस् हवस्, धन्यवाद धन्यवाद।
यो हो नेपाली रेडियो।